कन्द्रा र काँढा नदीको बाढी बस्तीमा पसेपछि कैलालीको भजनी नगरपालिका हरेक वर्ष जलमग्न हुँदै आएको छ। घर डुबानमा परेपछि भजनीवासीले सधैँ वर्षातको समयमा दुःख पाउनु नियति नै भइसक्यो। वडा नम्बर 1 देखि 9 सम्म सबै वडामा रहेका घर डुबानमा परेका छन्। यसरी बाढी घरमा पसेपछि नागरिक आफन्तको घर उच्च स्थान र सडकमा निस्किएका छन्। अहिलेसम्म वडा नम्बर 8, 7, 6, 5 र 3 मा पानी नगर्दा घरमा भएका सबै सामान भिजेर नष्ट भएका छन् भने ज्यान बचाउन घर छोडेर सडकमा निस्केका छन्।
दुख पीडामा छौँ, भोकै छौँ, नाङ्गो छौँ, घर पर नल्का डुबिगयो, पानी पिनाको समस्या छ, खाना पनि समस्या छ। कोही होटलबाट ल्याउँछौँ खान्छौँ, कोही बिस्किट प्याकेट खाएर गुजारा गर्छौँ। यस्तै छन्। कहाँ छन् छोरा, कहाँ नाति, कहाँ बुहारी छन्, हामीहरू यस्तो समस्यामा छौँ। आएर कोहीले पनि हेर्दैन, सोध्दैन, खोज्दैन। हजुर।
गयो, राखेका सामानहरू बग्यो, धान गयो, सबै कुछ नोक्सान भइरहेको छ। अनि अब बिहानदेखि अब उताबाट आउने जाने कुनै नाउ पनि थिएन। जहाँसम्म त्यहाँनिर राखेको कुहिएको त्यो एउटा नाउ रहेछ, त्यसलाई कहिलेदेखि त्यो पडेको थियो, त्यसलाई उठाएर त्यहाँ केही सामान वामान रहेछन्, त्यही पनि चुहिँदै थियो। त्यसलाई पानी निकाल्दै राख्दै यता हाल्दै अनि चलाउँदै गरेर त्यस्तो गरिकन गाई भैँसीलाई हल्का फुल्का जो थियो भुस्सा उस्सा त्यही पनि सबै गडेर गयो। राखेको अनाज समेत नोक्सान भयो। अब बिहानदेखि त्यही पानी दिनेवाला आएका हुन्, त्यहाँदेखि कोही कसैको थाहा पत्तै छैन, जो कोही आएकै छैनन् अहिलेसम्म।
राहत र उद्धारका लागि कोही आएको छैनन्।
चुरे क्षेत्रबाट बग्ने काडा, कान्द्रा, पथरैया लगायत नदी खोलामा आउने बाढीले भजनी डुबानमा पर्दै आएको छ। पालमुनि बसेको 3-4 दिनसम्म पनि सरकारी तवरबाट राहत नपाएको र आफूहरूको अवस्थासम्म पनि बुझ्न नआएको स्थानीयले गुनासो गरेका छन्।
एकदम नाजुक छ हेर्नुहोस्, कसैलाई खाना पानीको व्यवस्था छैन, खानालाई चाहिँ बाहिरबाट आएर खाइराखेका छन्। दिए जस्तै कसैको नागपात छ भने त्यो पनि उ गरेर बनाएर यहाँ घरमा चाहिँ उनीहरूको आफ्नो रिश्ता नातपातले दिएर पनि पेट चाहिँ उनीहरूलाई खानाको लागि चाहिँ गरिराखेको छैन। त्यस्तो समस्या छ हेर्नुहोस् यहाँ। सबको त्यस्तै छ हेर्नुहोस्, अब देखिहाल्नुभयो यहीँनिर छ। अब योभन्दा म के भन्नु हजुरको, अब यहीँनिर देखिहाल्नुभयो कस्तो छ भन्ने के अवस्था।
कोही आयो कि नै उद्धारको लागि या राहतको लागि?
अहिलेसम्म कोही आएको छैन सर।
भजनी नगरपालिका पुरै बाढीबाट प्रभावित भएपछि पालिका जनताको अवस्था बुझ्न र तथ्याङ्क लिने काम गरिरहेको छ। हरेक वर्ष बाढी आउने भजनीमा सबै वडा डुबानमा परेपछि पालिकालाई उद्धारमा समेत समस्या हुने गरेको छ। भजनी नगरपालिका मोहना, पथरैया, कन्द्रा र काढा नदीको चपेटामा छ। पालिका मात्रैले मात्रै नागरिकको समस्या समाधान गर्न नसक्ने हुँदा प्रदेश र सङ्घ सरकारको पनि यसमा ध्यान जान जरुरी रहेको नगरपालिकाले जनाएको छ।
र अब राहत उद्धारको लागि हामीले यकिनन गरिरहेछौँ। कुन वडामा कतिजना कतातिर व्यवस्थित अव्यवस्थित भुखा प्यासाका लागि पनि हामीले वडालाई भनिसकेका छौँ, विभिन्न सङ्घ संस्थालाई हामीले अनुरोध गरिसकेका छौँ र तत्कालै उहाँहरूको हामीले डाटा लिएर अब कतातिर खानाको लागि आवश्यक छ, कतातिर हामीले बसोबास गर्ने तिरपालको लागि अन्य सम्बन्धको कुरामा हामीले सबैसँग सहकार्य गरिसकेका छौँ।
केही दिनको बाढीले भजनीमा मात्रै 3000 परिवार प्रभावित भएका छन् भने करिब 300 परिवार अहिले पनि सडकमा बसेका छन्। हरेक वर्ष बाढीले भजनी यसैगरी प्रभावित हुने गरेको भए पनि सरकारी तवरबाट कुनै प्रयास भएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।